आइसक्रिम खाएँ ल गाइजहरू। गाइज, हाम्रो खाजा आइसकिसकेको छ, हेर्नु सक्नुहुनेछ। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my another vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ म घरबाट भिडियो स्टार्ट गरिराखेको छु। आज चाहिँ हामी लुबुसम्म जान लागेको बहिनी र म। अनि आज चाहिँ बहिनीको पनि छुट्टी कलेज, अनि मेरो पनि हल्का फुर्सद छ टाइम। अनि हामी चाहिँ टाइम स्पेन्ड गर्न जाँदैछौँ साथीहरू। भिडियो हेरिदिनु होला अन्तिमसम्म। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। हामी अब लाग्यो गाइजहरू, बहिनी यहाँ। साथीहरू, हामी चाहिँ घरबाट निस्कँदैछौँ। अनि अब धेरै टाढो त होइन, अब लाफिङ किमा नुडल्स खानको लागि खाजा। वाउ गाइजहरू, हेर्न सक्नुहुनेछ, घरबाट टक्क निस्किँदा त घाम, अनि घामको बादल सहित। वाउ, मन्द मन्द घाम। बाटो चाहिँ यस्तो छ, कच्ची कच्ची छ, तर हाम्रो धेरै बाटो चाहिँ छ क्या साथीहरू। तर अब हामी चाहिँ अहिले सर्टकट बाटो आइरहेछौँ। अब यताको बाटो चाहिँ हल्का राम्रो छ, उता चाहिँ धेरै कच्ची छ, हिलो छ, त्यही भएर हामी चाहिँ अलिक हिलो नभएकोतिर आइरहेछौँ। अनि हामी चाहिँ अब टक्क आउँदाखेरि बाटोमा यस्तो छ हिलो, हाम्रो खुट्टा यस्तो छ, बुनु र मेरो। हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी पुगिसकेका छौँ। ससमुचो मर्निङ टाइममा वाकिङ गर्नलाई अनि स्कुटीहरू सिक्न परेमा हामी चाहिँ यहाँ आउने गर्दछौँ। अनि बाटो चाहिँ यहाँ यस्तो राम्रो भइरहेछ, अनि मस्त घाम पनि छ। अनि अब घरि पानी पर्ने, घरि घाम लाग्ने, त्यो चाहिँ अब ठेगानै हुँदैन क्या साथीहरू यहाँको। अनि अब आज चाहिँ हामी जाँदैछौँ। अनि अरू बेला चाहिँ धेरै पानी परिरहेको थियो, अनि पानी परेको भएर चाहिँ हामी खासै घरबाट निस्कन पाइएन। अनि घरमा हल्का बिजी पनि भयो, फेरि बुनुको कलेज पनि अब डेली लागिरहेको हुन्छ, बिहानदेखि बेलुकासम्मै, अनि क्लास भइरहेको हुन्छ। अनि म एक्लै निस्किने कुरा आउँदैन साथीहरू, एक्लै निस्किनु मजा पनि हुँदैन नि त साथीहरू। अनि त्यही भएर म चाहिँ बुनुसँग आज चाहिँ निस्किँदैछौँ हामी। आज चाहिँ हामी त्यहाँ गएर के के गर्छौँ हजुरहरूलाई देखाउनेछौँ साथीहरू। हजुर क्लिप दिदी, हामी भोलितिर आउँछौँ नि। अनि अब मस्त अहिले चाहिँ घाम लागिरहेछ, मासतिरको मौसम हेर्नुपर्दा यस्तो छ, तर मन्द मस्त घाम चाहिँ लागिरहेछ साथीहरू, यस्तो छ। तर कस्तो टन्टलापुर घाम, आमामामा। दामी छ, जे होस् हावा चलिरहेछ, जे होस् घाम भए पनि त्यस्तो धेरै, अब घाम भए पनि त्यस्तो धेरै चाहिँ अब पोल्दैन यताको घामले। अब मधेसतिरको घामले चाहिँ ओभरै पोलिरहेको हुन्छ, अब यताकोले चाहिँ त्यति धेरै पोल्दैन साथीहरू। अनि हल्का अब बेलुका बेलुका पनि भइसकेको छ नि त। अनि हामी चाहिँ जाँदैछौँ आज। अब हामी त्यहाँ के के खानेछौँ, के के गर्नेछौँ, के के अर्डर लिनेछौँ, लाफिङ किमा नुडल्स खानलाई हिँडेको खास हामी। अनि अब नखीपोट बौद्ध जस्तो मिठो चाहिँ पाउँदैन, त्यही पनि अब बौद्ध नखीपोटतिर त अब टाइम हेलो।
फ्यान आयो, फ्यान।
टाढो टाढो छ, हामी बसेको दिन धेरै टाढो।
नाम के हो भन्दै थियो त?
ए हो। अनि त्यसपछि अब नखीपोट अनि त्यसपछि बौद्धतिर जाँदा चाहिँ अब धेरै टाइम माया मारेर जानुपर्छ नि त, टाइम धेरै चाहिन्छ, दिनै माया मारेर जानुपर्छ नि त, हामी बसेको दिन टाढो छ। अनि त्यही भएर हामी चाहिँ अब आफ्नै घर नजिकैको पसलमा जहिले पनि हामी खाने गर्छौँ। आज चाहिँ म भिडियो हजुरहरू सामु सेयर गर्न गइरहेको छु, अनि लोकेसन पनि म दिन्छु साथीहरू। हामी चाहिँ अहिले टक्क आइसकेको छौँ भ्याली पब्लिक स्कुलमा। गाइजहरू, म क्यामेरा ब्याक गर्दैछु, हेर्न सक्नुहुनेछ। वाउ, कस्तो खतरा छ बाटो पनि यताको धेरै राम्रो भइसकिसकेको छ साथीहरू पहिलेभन्दा। अब पहिले पहिले चाहिँ पिच नहुँदा चाहिँ धुलो धेरै उड्ने, धुलो मैलो धेरै हुन्थ्यो है, घर पुग्दाखेरि पुरा धुलै धुलो हुने। तर अहिले चाहिँ मस्त बाटो पनि पिच भइरहेछ अनि एकदम राम्रो छ, सर्र आउनु जानुलाई पनि हामीलाई ओभर मजा भइरहेछ। अनि घाम चाहिँ तर टन्टला पुरै छ है साथीहरू, यस्तो घाममा चाहिँ गाह्रो भयो मलाई चाहिँ। अनि यता हो चाहिँ सेल्फी डाँडा। अनि हामी चाहिँ जाँदैछौँ यता लुबुतर्फ। कता हिँड्नुभएको? मस्त। सो गाइजहरू, हामी चाहिँ अहिले आइसकिसकेको छौँ लुबुको लाफिङ हाउसमा। हामी चाहिँ लाफिङ खान आएको। लाफिङ हाउस चाहिँ म हजुरहरूलाई देखाउने छु। यहाँ रहेको छ, बहिनी अगाडि जानुहुँदैछ। अनि यहाँ चाहिँ हामी लाफिङ खानु आउँछौँ।
हेर्न सक्नुहुनेछ हजुरहरूले। गाइस, हाम्रो खाजा आइसकिसकेको छ, हेर्न सक्नुहुनेछ। किमा नुडल्स अनि मोमो, अनि यता रहेको छ लाफिङ ड्राई, यता रहेछ सुपमा गाइसहरू। अब हामी चाहिँ खानेछौँ आजको हाम्रो खाजा। गाइसहरू, मैले चाहिँ खाँदैछु लाफिङ सुप। कस्तो दामी छ गाइसहरू, लाफिङ। मोमो कस्तो सादा मिठो रहेछ आज पनि। धेरै पछि खाएर होला यस्तो भयो। सुप पनि यस्तो मिठो छ कि साथीहरू। किमा। मोमो। किमा नुडल्स साथीहरू, किमा नुडल्स गाइसहरू। किमा। सो गाइस, हामी चाहिँ खाजा खाएर निस्किसकेको छौँ, साथमा छ मोमो। अब हामी चाहिँ घर जाँदैछौँ होइन, एकछिन हामी लुपुचोक जानेछौँ। Let's go बुनु। लुपुचोक जाने होइन? गाइस, हामी चाहिँ घर छेउको मार्टमा आइसकिसकेको छौँ। अनि घर छेउको मार्टमा चाहिँ अब हामीले खाजा खाएको थियौँ, अनि हल्का चिसो खाने, आइसक्रिम खाने हाम्रो सोच आयो। अनि त्यही भएर हामी चाहिँ यहाँ मार्टमा जाँदैछौँ। ब्याक साइड क्यामेराबाट यता अङ्कल हुनुहुन्छ। अनि हामी चाहिँ मार्ट आयौँ गाइजहरू। आन्टी सन्चै हुनुहुन्छ?
सन्चै।
के खानुहुने सानो? के के छ हौ खोइ यता?
आइसक्रिमहरू चाहिँ छ धेरै प्रकारको। यता चाहिँ यस्तो छ साथीहरू, मार्ट एकदम राम्रो छ, हेर्न सक्नुहुनेछ। हामी चाहिँ घर छेउको मार्टमा आएको छौँ। हजुर, हुन्छ, यो त भ्लगमा आउँछ नि आन्टी। यता अङ्कल हुनुहुन्छ, टक्क मार्ट देखाउँदा चाहिँ यस्तो आन्टी उहाँ हुनुहुन्छ। यस्तो राम्रो आएको मार्ट त, आम्मामामा। हजुर, यस्तो दामी यहाँ, ए धेरै राम्रो आइरहेछ, ठुलो आइरहेछ, यस्तो ठुलो हामी। हजुर, बाहिरबाट गर्दै आएको अङ्कल भिडियो। हजुर, आइसक्रिम खानलाई हामी चाहिँ आउँदैछौँ। हुन्छ, welcome uncle. Ice cream हामी चाहिँ खान लागेको गाइजहरू। साइडमा चाहिँ यस्तो छ, फ्रिजमा चाहिँ धेरै छ खानेकुराहरू। कति भयो अङ्कल आइसक्रिम?
यो दुइटाको 140।
ए हस् अङ्कल।
यसको कति हो?
अरू किन?
लिनुहोस् त अङ्कल।
140।
140। अनि हाम्रो आइसक्रिम यहाँ बट्टाइको अन्डा हेर्न सक्नुहुनेछ साथीहरू।
पैसा तिर्दा पनि आयो।
ए हजुर, हस् अङ्कल, धन्यवाद। सानो आइसक्रिम।
यो प्लास्टिक राख्नु।
पर्दैन, पर्दैन अङ्कल।
ओके।
कति? 140 हो?
140।
यसको कति हो?
60 रुपियाँ।
कुनको?
स्विङ।
के हो र यस्तो?
त्यो जुस हो।
फर्स्ट टाइम है।
बन्छ अरे।
यस्तो छ, हेर्न सक्नुहुनेछ चक्लेटहरूको आइटम।
कुनवाला मिठो हुन्छ?
होइन, सानो छैन।
आन्टी, कुनवाला मिठो हुन्छ अरे यो?
त्यसमा लिची छ, गुवाबा मनपर्छ भने गुवाबा।
यो मिक्स कस्तो?
मिक्स।
त्यो 10 मिनट
मिक्स हो र?
मिक्स हो।
मिक्स हो। मिक्स अब खोइ मिक्स।
नयाँ आएको रहेछ होइन?
छैन होला।
फ्रिजमा राखेको छैन यो।
कस्तो होला त?
त्यो फ्रिजमा त्यो राख्ने छ।
कुन लानु हो?
जुन भयो नि तपाईँको।
भन्नु न, लिची कि मिक्स कि गुवाबा?
कुन चाहिँ मिक्स पनि छ होइन? मिक्स के ठिक होला हौ।
मिक्स नै हो।
ओ, मिक्स। हुन्छ uncle, aunty, by by uncle. हुन्छ ल गाइसहरू, हामी चाहिँ, ए चम्चा। ल गाइस, हामी चाहिँ अब घर जान लागेको, पानी पनि पर्न लाग्यो। आइसक्रिम लिएँ, आइसक्रिम लिएँ ल गाइजहरू, तर कस्तो साह्रो रहेछ कि फ्रिजमा भर्खर निकालेको भएर। हेर्न सक्नुहुनेछ माथि सेल्फी रोडलाई चाहिँ हजुरहरूलाई म अहिले देखाइरहेको दृश्य चाहिँ रहेको छ। सेल्फी रोडको भिडियो चाहिँ मैले क्याप्चर गरिरहेको छु गाइजहरू। यो माथिको डाँडा रहेको छ लाखुरी, यस्तो दामी छ। अब पहिले पहिले टिकटकहरू हुँदा चाहिँ, अब टिकटक अहिले चाहिँ बन्द भइहाल्यो। टिकटक हुँदा चाहिँ यहाँ धेरै टिकटकहरू बनाउनलाई चाहिँ धेरै आउनुहुन्थ्यो। अनि अहिले चाहिँ छैन, अहिले चाहिँ एकदम सुनसान छ, पानी पर्न लागेको छ। अनि आकाश पनि यस्तो छ साथीहरू। अनि अब चाहिँ हामी सेल्फी रोडबाट जानेछौँ घरतिर साथीहरू। हेर्न सक्नुहुनेछ लुकु लामा टाढ, यता ससम्बु चोर पर्छ यो दिन पछाडि, हाम्रो चाहिँ यो दिन पछाडि पर्छ घर। अनि हामी चाहिँ अहिले रोडमा हिँडिरहेछौँ। यता बुनले आइसक्रिम खानुहुँदैछ। अनि खै सानो, म पनि खान्छु एक चम्चा। कस्तो एकछिनै पोखिन्छ कि के हो? भएन। गाइजहरू, हामी चाहिँ अहिले सेल्फी रोडमा छौँ, सेल्फी रोडमा हिँडिरहेको छौँ। पानी पर्न लागेको छ अनि मौसम पनि एकदम, अब मौसमले च्यालेन्ज गरिरहेछ गाइजहरू। अनि अब पानी पर्न लागेको छ, हामी चाहिँ सेल्फी रोडमा हिँडिरहेको छौँ आइसक्रिम खाँदै खाँदै गाइजहरू। कस्तो साह्रो रहेछ हौ गाइजहरू, भर्खर फ्रिजबाट निकालेको म खाएँ गाइजहरू। फ्रिजको भएर धेरै चिसो छ साथीहरू। मिठो, चिसो मिठो। अब हामी चाहिँ साथीहरू, सेल्फी रोडबाट चाहिँ घर जाँदैछौँ। अब हजुरहरू सामु नेक्स्ट अर्को नयाँ भिडियो ल्याउने छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र जति पनि अहिले धेरै माया गरिराख्नु भएको छ सबैजनालाई thank you so much भन्न चाहन्छु। म एकदम खुसी छु हजुरहरूको साथ सपोर्ट मायाले गर्दा आज मेरो 1K पुग्न लागेको छ सब्सक्राइबर। साथीहरू, यसरी नै माया गरिदिनु होला। Thank you so much, thank you for watching my video. Bye bye गाइजहरू।